ग्रामीण भेगमा बिहान र बेलुकीको समयमा देखिने यस्ता दृश्यले साँच्चै चितवन पौरखी किसानको जिल्ला हो भन्न सकिन्छ। राप्ती, खैरहनी, रत्ननगर वा माडी, भरतपुर, कालिका वा इच्छाकामना सबै पालिकामा देखिने यस्ता दृश्यले चितवन जिल्लालाई दुधमा आत्मनिर्भर जिल्लाका रूपमा चित्रित गरेको छ। चितवनमा दैनिक सरदर 3,50,000 लिटर दुध उत्पादन हुने गरेको छ। उत्पादित दुधको 50% भन्दा बढी बाहिरी जिल्लामा पठाउने गरिएको छ। हजारौंको संख्यामा रहेका किसानले उत्पादन गरेको दुधको सङ्कलन र बजारीकरणका लागि चितवनमा कम्तीमा 115वटा दुग्ध उत्पादक सहकारी संस्थाले यसरी काम गरिरहेका छन्। कृषि र पशुपालनको क्षेत्रमा लामो समयदेखि काम गर्दै आएको अग्रणी संस्था हेफर इन्टरनेसनल नेपालले पशुपालन क्षेत्रलाई अझ व्यवस्थित र परिष्कृत गरी दुग्धजन्य क्षेत्रको प्रोत्साहनको लागि चितवनलाई छनौट गरी चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घसँग साझेदारी गरेको छ।
विशेष गरी चितवन जिल्ला भनेको चाहिँ दुध उत्पादनको हिसाबले हेर्नुहुन्छ भने देशकै अग्रणी जिल्ला हो। यहाँ करिब दैनिक 3,50,000 लिटर जस्तो दुध चाहिँ उत्पादन हुन्छ, त्यो सङ्कलन भएर बजारीकरण भइरहेको छ। अनि अर्को महत्त्वपूर्ण पाटो भनेको के भने यहाँ जति पनि संस्थाहरू छन् ती संस्थाहरूले संस्थागत रूपमा चाहिँ दुध उत्पादन, सङ्कलन तथा बजारीकरण गरिरहेको देखिन्छ। र यहाँ चाहिँ यहाँको जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ पनि अत्यन्तै एक्टिभ छ, सक्रिय रूपमा चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गरिराखेको छ। सहकारीहरूसँग राम्रो सम्बन्ध छ, करिब करिब 115 सहकारीहरू त्यसमा आबद्ध छन् र तिनी सहकारीले उत्पादन गर्ने, बजारीकरण गर्ने दुधकोमा चाहिँ उसले चाहिँ सङ्घले विभिन्न किसिमका क्रियाकलापहरू मार्फत चाहिँ सहयोग गर्दै आइरहेको छ। र हामीले यो कार्यक्रम अन्तर्गत चाहिँ विभिन्न नवीनतम कामहरू पनि गर्ने प्रयास गरिराखेका छौँ। ती नवीनतम कामहरू प्रयास गर्दै गर्दाखेरिमा एक लेभलको कमर्सियलाइजेसन भइसकेको र व्यवस्थित तरिकाले चाहिँ उत्पादन र सङ्कलन भएको ठाउँमा चाहिँ काम गर्न सकियो भने बल्ल त्यो नवीनतम जुन हामीले त्यहाँ टेस्ट गर्न खोजिरहेका चाहिँ प्रविधिहरू छन् ती चाहिँ सफल हुन्छन् र त्यसलाई देशव्यापी रूपमा अझ विस्तार गर्न सकिन्छ भन्ने मुख्य उद्देश्यका साथ हामी चितवनमा चाहिँ सुरु गरेका छौँ।
मिल्की वे नाम दिएको सो परियोजना सञ्चालनका लागि 2081 साल चैतमा हेफर इन्टरनेसनल नेपालका राष्ट्रिय निर्देशक डाक्टर तीर्थराज रेग्मी र चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्ष किशोर बगालेले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो।
यो चाहिँ नेपालको दुग्ध क्षेत्रमा एउटा रूपान्तरण गर्नको लागि हेफर नेपालले लिएर आएको एउटा कार्यक्रम हो। यसले चाहिँ नेपालको दुग्ध क्षेत्रलाई चाहिँ एउटा व्यवस्थित तरिकाले रूपान्तरण गर्ने एउटा कार्यक्रम हो। त्यही कार्यक्रम अन्तर्गत त्यो चाहिँ अहिले सिन्धुली जिल्लामा विगत 2-3 वर्ष अगाडिदेखि कोरियाबाट होलिस्टेन गाईहरू लिएर आएर त्यहाँको किसानहरूलाई वितरण गरेर त्यसलाई चाहिँ एउटा होलिस्टेन गाईको चाहिँ एउटा हबको रूपमा, रिसोर्स सेन्टरको रूपमा चाहिँ उनले चाहिँ के अरे सुरुवात गरेको र अहिले चाहिँ त्यसलाई विस्तार गर्नको लागि चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घसँग चाहिँ एउटा सम्झौता गरेर यो कार्यक्रमलाई चाहिँ नै व्यवस्थित गर्न र चितवनमा पनि त्यो कार्यक्रमलाई चाहिँ लागू गर्नको लागि चाहिँ अहिले चितवन जिल्ला दुग्ध सहकारी सङ्घसित जुन एउटा एग्रिमेन्ट गरेको छ, जसले चाहिँ दुग्ध क्षेत्रको नेपालमा चाहिँ एउटा रूपान्तरण गर्ने एउटा कार्यक्रम हो।
परियोजनाको लक्ष्य असल पशुपालन अभ्यास मार्फत उत्पादकत्व बढाउनु र किसानलाई आत्मनिर्भर एवं समृद्ध बनाउनु रहेको छ। परियोजनाले एक वर्षमा 5000 पशुपालक किसानलाई असल पशुपालन अभ्यासमा प्रेरित गर्ने कार्यक्रमहरू तय गरिएको छ। मिल्कवे परियोजना अन्तर्गत विभिन्न 26वटा क्रियाकलापहरू रहेका छन्। परियोजनामा किसानलाई प्रशिक्षणदेखि नस्ल सुधार र सुविधा सम्पन्न आधुनिक डेरी मार्टसम्मका कार्यक्रम तय गरिएको छ।
अहिलेकै अवस्थामा हाम्रो लागत मूल्य बढी छ दुध उत्पादन गर्दाखेरि, पैसा आइहाल्दाखेरि पनि किसानको खल्तीमा बच्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले दुईटै चिजलाई एकैचोटि लिएर गइराखेको अवस्था हो। एउटा चाहिँ हामी किसानहरूलाई कसरी कम लागतमा दुध उत्पादन गर्न सकिन्छ, क्वालिटीको दुध उत्पादन गर्न सकिन्छ भनेर गर्ने। अर्को हाम्रै बजारलाई प्रवर्धन गर्नको लागि, बजारलाई व्यवस्थापन गर्नको लागि चाहिँ के छ त भन्दाखेरि अहिले हामी साउनपछि लगत्तै डेरी मार्ट पनि खोल्दैछौँ। यो हेफर नेपालकै चाहिँ प्रोजेक्टको कार्यक्रम अन्तर्गत नै हामीसित डेरी मार्ट खोल्ने चाहिँ कार्यक्रम पनि रहेको छ र त्यो हामी तुरुन्तै त्यो पनि कार्यक्रम गर्छौँ र बिस्तारै चितवन जिल्ला दुग्ध सहकारी सङ्घ उद्योगमा बाई प्रडक्टमा गएर केही वस्तुहरू उत्पादन गरेर बजारमा जाने पनि हाम्रो लक्ष्य रहेको कारणले गर्दाखेरि हामीले एकातर्फ यसलाई चाहिँ म सम्पूर्णमा हार्दिक अनुरोध गर्न के चाहन्छु भनेदेखि हामी दुईटै चिजलाई अहिलेको अवस्थामा लागत बढी भएको कारणले गर्दाखेरि हामीलाई पैसा तत्कालै आइहाल्दाखेरि पनि एउटा ढिलो आउने त्यो दुःख त हामीसित छ, हामीसित त्यो पीडा त्यो किसिमको समस्या छ। त्यसका लागि जिल्ला दुध सङ्घले गर्न सक्ने सम्म चाहिँ हामीले एक्टिभिटिजहरू गरिराखेका छौँ, सम्बन्धित निकायमा यो कुरा गरिराखेका छौँ, होइन, सङ्घर्षका कुराहरू पनि कामहरू पनि गरिराखेका छौँ, गर्छौँ। र सँगसँगै त्यो पैसा आउँदाखेरि पनि किसानलाई चाहिँ नि उसले आफूले बचाउन नसक्ने स्थिति छैन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यो कम लागतमा कसरी असल पशुपालन गर्न सकिन्छ भन्ने हिसाबले पनि हामी त्यो एउटा सिकाउने र सँगसँगै बजारलाई व्यवस्थापन गर्नको लागि पनि अब हामी बिस्तारै भरतपुरमै एउटा डेरी मार्ट खोल्ने, सँगसँगै त्यसको चाहिँ विभिन्न ठाउँहरूमा एउटा चाहिँ शाखाहरू बनाएर होइन सहकारीले उत्पादन गरेका वस्तुहरूलाई चाहिँ बजारमा लिएर जाने र त्यसलाई चाहिँ बिस्तारै चाहिँ सहकारीको उत्पादनले देशमा कभर गर्ने भन्ने किसिमको हाम्रो प्लानिङ भएको कारणले गर्दाखेरि यो दुईटा चिज सँगसँगै गइराखेको छ। यसलाई चाहिँ यहाँहरूले सकारात्मक ढङ्गले बुझिदिन अनुरोध गर्दछु।
सुरुवाती समयमा किसान प्रशिक्षण कार्यक्रमलाई विशेष जोड दिइएको छ। आर्थिक वर्ष 2081-82 मात्रै 50 स्थानमा तालिम सञ्चालन भएका छन्। वर्ष 83मा थप 100वटा स्थानमा किसान प्रशिक्षण कार्यक्रम सञ्चालन हुनेछन्। वर्षौंदेखि पशुपालन गरिरहे पनि पुरातन शैलीमै रहेका कतिपय किसानहरू यो प्रशिक्षणबाट अत्यन्तै लाभान्वित भएका छन्।
यति लिटर पानी खुवाउनु पर्छ, 120 लिटर पानी चाहिने छ एउटा गाईलाई प्रतिदिनमा होइन। अनि यस्तो रोग लाग्यो भने यस्तो उपचार गर्नुपर्दो रहेछ भन्ने एउटा फाइदा भयो।
पहिला योभन्दा पहिला कतै तालिम सालिम लिनु भएको थिएन?
खालि मैले ल्याएको थिइनँ,
ए भनेको 8-10 वर्ष गाई साई पाल्दा पनि कतै तालिम चाहिँ लिनु
बाबा जानुहुन्थ्यो, म चाहिँ पहिलोचोटि आएँ।
यो परियोजनाले चाहिँ अहिले के लिएर आएको छ भने घाँसमा आधारित पशुपालनमा आएको छ। यसमा चाहिँ दाना चोकर प्रतिफलको आधारमा हेर्दा लागत कम गर्ने, उत्पादन बढाउने र ऊ चाहिँ प्रति लिटर जति आउँछ त्यसको चाहिँ किसानलाई प्रत्यक्ष राहत हुने तरिकाले आइरहेको छ। यसमा चाहिँ के भएको छ भने सिधा चाहिँ घाँसमा आधारित भइसकेपछि उन्नत जातको दुध आउने खालको घाँस त्यो चाहिँ बिउ बिजन सिडहरू दिने भन्ने कुरो भएको छ। त्यो चाहिँ राम्रो छ त्यो चाहिँ। अनि त्यसपछि चाहिँ यो थुनेलो किसानमा समस्या आएको भनेको सबभन्दा बढी थुनेलो को समस्या, थुनेलो र खरेतको समस्या छ, थुनेलोको समस्या छ। त्यसको लागि चाहिँ हेफर नेपालबाट अथवा जिल्ला सहकारी सङ्घबाट चाहिँ प्रत्यक्ष किसानलाई लाभान्वित हुने गरी कार्यक्रम सञ्चालन हुनुपर्छ यो विषयमा चाहिँ। अनि त्यसपछि यो चितवन जिल्ला जोनलाई चाहिँ खरेतमुक्त क्षेत्र बनाउन सकियो भने हामीले यहाँको दुध गुणस्तरको दुध उत्पादन गरेर बाहिर विदेशमा सप्लाई गर्न सक्ने हाम्रो समग्र राज्यभरमा नै नेपालभरि नै उपभोक्ताहरूले राम्रो दुध खान पाउँछन् र कम उत्पादन लागतको आधारमा किसानले पनि घाँसमा आधारित खेती गर्ने र दुध उत्पादन गर्यो भने किसानको लागत पनि कम हुन्छ।
अर्को महत्त्वपूर्ण पक्ष वरिष्ठ पशु चिकित्सकको गोठ दैलो कार्यक्रम रहेको छ। वरिष्ठ पशु चिकित्सकलाई निशुल्क रूपमा आफ्नै गोठमा पाउँदा किसानहरू दङ्ग परेका छन्।
आज डाक्टर साहब यसरी तपाईँहरूको गोठमै अचानक आउँदाखेरि कस्तो लाग्यो तपाईँहरूलाई?
अत्यन्त खुसी छु सर, अत्यन्तै खुसी छु। अनि उहाँहरू आउनुहुन्छ, चेक गर्नुहुन्छ, हामीले पालेको पशुहरू के कस्तो भइरहेको छ विचार गर्नुहुन्छ, के पुगेन के भयो भनेर उहाँहरूले सल्लाह सुझाव दिनुहुन्छ। उहाँको सल्लाह सुझावले हामी चलिरहेका छौँ सर।
तपाईँको गाईमा के के समस्या रहेछ, डाक्टर साहबले के भन्नुभयो?
मेरो गाईमा त्यो पछाडिको त्यो एउटा गाईको हिप सुकेको छ, अरू चाहिँ गाई एकदम ठिक छन् सर। अनि एउटाको कल्चौँडो अलिक तल झरेको छ।
यो गाईको अब कचौडो तल झरेको छ, अब दुध चाहिँ सुकाउनु भएको छैन, यसको दुध सुकाउनु भयो।
हजुर, दुध
अब कसैको स्ट्रक्चर कचौडोको स्ट्रक्चर त्यस्तो हुन्छ त्यो।
ट्याक्क अब धेरै जसो होलिस्टिन गाईहरूको जर्सी गाईको चाहिँ भन्दा होलिस्टिन गाईको चाहिँ कचौडो चाहिँ मिलेको हुन्छ, अलि होलिस्टिन जर्सीको अलिक तल लत्रेको हुन्छ। त्यसपछि यो चाहिँ के भएको छ भने अब यो स्ट्रक्चरै पनि त्यस्तै हो, बिग्रिया छैन, भित्र केही नै भएको छैन, केही भएको छैन।
हजुर, भित्र छैन, केही पनि छैन,
मैले छामेर हेरेँ, केही भएको छैन। अब आत्तिनु पर्दैन। पछि चाहिँ फेरि ब्याउने बेलामा दुध भरिँदाखेरि फेरि चाहिँ त्यस्तै हुनसक्छ। तर जुन हिसाबले हामीले गाईको कचौडो भनेर हामी हेर्छौँ नि, एकदम मिलेको ट्याक्क चाहिँ दुईवटा साइज दुईवटा क्वार्टर चाहिँ ठ्याक्क छेक्या हुन्छ। त्यो क्वार्टर यतापट्टिको लेफ्ट साइड र राइट साइड त्यो दुईवटा चाहिँ ट्याक्क बराबरको हुन्छ अनि ठ्याक्क साइजमा हुन्छ। त्यो नभएर गाईको कचौडोको स्ट्रक्चर अलिकति फरक खालको चाहिँ हो, त्यो चाहिँ हो फरक खालको हो।
अलिक फरक छ।
तर अब केही बिग्रिँदैन। दुध कति आउँछ यसको?
दुध 9 लिटर छ।
9 लिटर आउँछ। अब यतिको गाईले तपाईँले राम्रो गरेर खुवाउनु भयो भने अब यहीँ तपाईँले अब त्यो हरियो घाँस छ, त्यसैमा अब कोसे मिसाउन सकियो भने कोसे अब लगाउँदा कोसे घाँस लगाउने जिल्ला सङ्घले अब पठाउँदैछ होइन, त्यहाँ कोसे मिसाएर खुवाउन सकियो भने हजुरको दाना कम भयो हुन्छ।
किसान र उनीहरूको माउ संस्था दुग्ध उत्पादक सहकारीले यो परियोजनालाई अत्यन्तै महत्त्वका साथ हेरेका छन्।
अब किसानहरूका लागि के फाइदा गर्छ भन्ने लाग्छ तपाईँलाई?
हेफर परियोजना यो चितवन जिल्ला सङ्घ र हेफरसँग समन्वय गरेर चितवन जिल्ला सङ्घले चाहिँ हेफर परियोजना चाहिँ चितवनमा अहिले लागू भइरहेको अवस्थामा अस्ति मात्रै पनि म संस्थागत संस्था राधाकृष्ण दुध उत्पादक सहकारी संस्थाको अध्यक्ष पनि भएको हुनाले अब कतिपय किसानहरू व्यवसाय पनि हुनुहुन्न, कतिपय व्यवसाय हुनुहुन्छ, केही किसानहरूले बुझेर गर्नुभएको छ व्यवसाय, कतिपय किसानहरू धेरै बुझ्न बाँकी हुनुहुन्छ। अस्ति मात्रै हामीले एउटा संस्थामा एउटा तालिम पनि सञ्चालन गर्यो, त्यहाँबाट पनि किसानलाई धेरै कुराहरू सिक्ने अवसर पायो। र अहिलेको अवस्थामा पनि जस्तै गोठ गोठमा चिकित्सक कार्यक्रम पनि हेफरबाट सञ्चालन भइरहेको अवस्थामा किसानले प्रत्यक्ष रूपमा चाहिँ यस्तो कार्यक्रमहरूबाट लाभ लिन सकिरहेको अवस्था छ। धेरै कुराहरू नजानेको नबुझेको कुराहरू बुझ्ने म अवसर पाइरहेको अवस्था छ यतिखेर। आउँदो दिनहरूमा अझ यसले अब दुध बिक्रीमा पनि सायद केही भूमिका होला, पछिल्लो दिनहरूमा यो मैले बुझिसकेको छैन। दुधको जुन समस्या भइरहेछ अहिले दुध बिक्रीमा बजारीकरणको समस्याहरूमा पनि सायद हेफरले सहयोग हुन्छ यो कार्यक्रमबाट भन्ने चाहिँ अपेक्षा गरेको छु।
त्यसको लागि अब तालिम भयो। तालिमपछि अब यहाँ चाहिँ गाईबस्तु जाँचको लागि किसानको घर घरमा गोठ गोठमा डाक्टर साहेबहरू आउने र गाईबस्तु चेक गर्ने भन्ने चाहिँ परियोजनाको लक्ष्य पनि छ। त्यसमा नि काम हुँदैछ, भइराखेको छ। र अरू त परियोजनाले अब के के गर्ने आगामी दिनमा निर्धारण गरेर आउँदै हुनुहुन्छ होला।
यो परियोजनाले चाहिँ किसान र यो संस्थाहरूलाई चाहिँ फाइदै होला भन्ने लाग्छ तपाईँलाई?
हामीलाई असाध्यै फाइदा होला भनेर लागेको छ, हामीलाई विश्वास पनि छ। यो एक खालको जिल्ला सङ्घ, हाम्रो दुग्ध सहकारी जिल्ला सङ्घसँग जोडिएर आएको कारणले पनि जिल्ला सङ्घलाई किसानको बारेमा धेरै दुःख कष्ट के छ भन्ने कुरा जिल्ला सङ्घलाई थाहा भएको कारणले, हाम्रो जिल्ला सङ्घको अध्यक्ष पनि एउटा किसान भएको कारणले, उहाँ पनि किसानको पीडा बुझ्ने अध्यक्ष भएको कारणले उहाँले पनि यी कुराहरूलाई प्रस्तावित गरेर हाम्रो चाहिँ हेफर नेपालसँग एउटा सम्झौता नै गर्नुभएको छ। त्यो अनुसार उहाँकै सुझाव सल्लाह अनुसार हेफरले काम गरिदियो भने किसानकै सल्लाह अनुसारमा यो कार्यक्रम आयो भने धेरै राम्रो हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ सर।
एउटा आधारशिला तालिम दिनुभयो, साह्रै राम्रो। त्यो तालिम लिएपछि जस्तो हामी जति पनि छौँ नि डेरीको अध्यक्षहरू नभइकन यो तालिम किसान माझसम्म पनि दिन त लियो, दुई दिने तालिम लियो। अझ त्यसमा पनि त्यो आधारशिलाता भन्ने तालिम चाहिँ छुट्टै तालिम रहेछ। त्यसबाट धेरै कुरा सिक्ने किसान दाजुभाइहरूले सिक्ने मौका पाउनु हुँदो रहेछ। त्यो सिकेपछि चाहिँ मैले केही गर्छु है भन्ने उत्सुकता चाहिँ त्यसमा किसानहरूमा पनि जाग्छ। र त्यो आधारशिलाको तालिम सँगसँगै अहिले हेफरले जुन यो डक्टर लगाएर गोठमा गाईका यी थुनेला सम्बन्धी अब भनौँ न यो नस्ल सुधार सम्बन्धी जुन काम गर्नुभएको छ नि, यसमा चाहिँ किसानहरू पनि धेरै खुसी हुनुहुन्छ। र यस्तो काम चाहिँ गरिरहनु भयो भने जे होस् एउटा छुट्टै किसानले भनौँ न दुधमा आत्मनिर्भरता हामी हुन्छौँ है, हामीसँग पनि कोही हुनुहुन्छ है भन्ने ठुलो आशा चाहिँ गर्नुहुन्छ उहाँहरू।
नस्ल सुधार परियोजनाको एक उदाहरणीय र अनिवार्य पक्ष हो। पहिलो चरणमा प्योर होलिस्टेन जातका 7वटा साँडे 60% अनुदानमा खरिद गरी किसानलाई प्रदान गरिएको छ। ती सबै साँडे सिन्धुलीबाट ल्याइएको हो।
सिन्धुलीको न्युक्लियस हर्डमा चाहिँ 100% शुद्ध नस्लका चाहिँ होल्स्टेन जातका चाहिँ साँडेहरू चाहिँ उत्पादन भइरहेका छन्। यहाँ चितवनमै पनि हेर्नुहुन्छ भने धेरै जसो चाहिँ व्यावसायिक फार्महरूमा चाहिँ आफैले एउटा साँडे राख्नु भएको छ। त्यो साँडे चाहिँ कस्तो छ भने व्यावसायिक फार्ममा हेर्नुहुन्छ भने गाई त राम्रो नस्लको पाल्नु भएको छ, तर प्राकृतिक प्रजननको लागि चाहिँ प्रयोग गरिने साँडे चाहिँ त्यति शुद्ध नस्लको चाहिँ यहाँ देखिँदैन। त्यो समस्या समाधानका लागि के भने हामीसँग उपलब्ध छ न्युक्लियस हर्डमा चाहिँ शुद्ध नस्लको चाहिँ साँडे छ भने उहाँहरूको फार्ममा भएका गाईहरूमा चाहिँ त्यसलाई प्रजननको लागि प्रयोग गर्न सकियो भने त्यो गाईले दिने चाहिँ बच्चाहरू चाहिँ अब नस्ल सुधार भएका हुन्छन् र तिनको उत्पादकत्व बढ्छ भन्ने एउटा उद्देश्य। भने कतिपय ठाउँमा चाहिँ गाईहरू चाहिँ दोहोरिरहने समस्या देखिराखेको छ। त्यो समस्या समाधानका लागि पनि केही हदसम्म यो साँडेले चाहिँ सपोर्ट गर्ने हुन्छ र कुनै ठाउँमा जस्तो अलिकता चितवनका पनि अलि छेउछाउमा चाहिँ जहाँ कृत्रिम गर्भाधान सेवाको सहज पहुँच छैन त्यस्तो ठाउँमा पनि सहजता होस् र नस्ल सुधारमा पनि सपोर्ट होस् भन्ने गरी चाहिँ हामीले शुद्ध नस्लको चाहिँ साँडेहरू यहाँ चाहिँ अहिलेसम्म करिब 7वटा साँडेहरू चाहिँ यहाँ आइसकेको छ।
परियोजनाले गोठ सुधार गर्दै उत्पादन लागत घटाउने सङ्कल्प समेत राखेको छ। त्यसका लागि घाँसमा आधारित पशुपालनलाई जोड दिँदै कोसे घाँसको बिउ वितरण समेत गरिएको छ। सरकारी तथा गैर सरकारी सूचनाको अपडेटका लागि सहकारीहरूमा डिजिटल बोर्ड स्थापना, नियमित रूपमा स्थानीय सहजीकरणका लागि पालिका स्तरमै समिति गठन र प्रतिनिधिहरूसँग बैठक, अन्य बैंक वित्तीय संस्थासँग कार्यशाला, पशु सेवा लगायत अन्य सरोकारवालाहरूसँग बैठक, मासिक रूपमा कृषक पृष्ठपोषण कार्यक्रम सञ्चालन, मोडल दुध सङ्कलन केन्द्रको स्थापना, डेरीको तथ्याङ्क सङ्कलन, गुणस्तरमा आधारित दुध मूल्य निर्धारण प्रणाली स्थापना, किसानलाई प्रोत्साहन तथा पुरस्कार आदि कार्यक्रम पनि मिल्की वे परियोजनामा उल्लेख गरिएको छ।
मूल्य निर्धारणको प्रणाली भनेको चाहिँ दुधमा भएको फ्याट र एसएनएफ हेरेर हो। तर दुध चाहिँ जसरी मान्छेको लागि चाहिँ एउटा पूर्ण पोषक तत्त्व भएको चाहिँ खाद्य वस्तु हो, त्यो ब्याक्टेरियाको लागि पनि त्यसरी नै त्यो पूर्ण खाद्य वस्तु हो, जसले गर्दाखेरिमा त्यो दुधमा चाहिँ विभिन्न किसिमका ब्याक्टेरियाहरू हुने र त्यसको चाहिँ उचित भण्डारण गरिएन, उचित तरिकाले सङ्कलन गरिएन, उचित तरिकाले उत्पादन गरिएन भने चाहिँ त्यसमा विभिन्न ब्याक्टेरियाहरू चाहिँ एकदमै छिटो चाहिँ ग्रोथ हुने र जसले गर्दा दुधको क्वालिटी चाहिँ बिग्रिने हुन्छ। र त्यो समस्यालाई मध्यनजर गर्दै हामीले चितवनमा एउटा पालिकामा कम्तीमा एउटा सहकारीमा यो गुणस्तरमा आधारित दुधको मूल्य निर्धारण प्रणाली स्थापना गर्दैछौँ। त्यसमा विशेष गरी दुधमा भएको ब्याक्टेरियाको सङ्ख्या कति छ र त्यो ब्याक्टेरियाले पारेका उत्पादन गरेका चाहिँ विषाक्त चिजहरू कति छन् भन्ने खालको चाहिँ एउटा इस्टिमेट गरेर त्यसबाट चाहिँ दुधको मूल्य निर्धारण प्रणाली चाहिँ विकास गरेर त्यसलाई यहाँ टेस्टिङ गर्ने र त्यसलाई चाहिँ देशैभरि फैलाउने गरी चाहिँ कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ।
चितवनमा धेरै दुध उत्पादन हुन्छ त्यो त क्लियर नै छ र अहिलेसम्मको सन्दर्भमा नेपालभरिमा सबभन्दा क्वालिटीको दुध पनि चितवनमै उत्पादन भइराखेको छ। अझै यसलाई हामी चाहिँ गुणस्तर वृद्धि गरेर चितवनको दुधमा चाहिँ एकदमै शुद्धता छ होइन, अझै यो चाहिँ परिष्कृत भएर आएको छ भनेर सम्पूर्णमा चाहिँ यो हामी म्यासेज लिएर जाने हिसाबले र उपभोक्ताको हितलाई पनि मध्यनजर गर्दै अझ हामी इन्टरनेसनल लेभलको चाहिँ क्वालिटी बेसमा चाहिँ हामी काम गर्ने भन्ने नै हो। त्यसमा चाहिँ
सो परियोजनाको सम्झौतामा उल्लेखित कार्यक्रम र समय सकिँदै गर्दा चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घको अर्को 5 वर्षको दीर्घकालीन दृष्टिकोण पनि परियोजनाले निर्माण गर्नेछ।
कुनै पनि संस्था अगाडि बढ्नको लागि उसको एउटा चाहिँ फिक्स प्लान हुनुपर्छ। म आज यो अवस्थामा छु र म कहाँसम्म पुग्ने हो त, मैले यहाँका किसानलाई सपोर्ट गरेर कहाँ पुर्याउने हो भन्ने कुरो चाहिँ सङ्घले पहिला बुझ्नुपर्ने हुन्छ। आज कहाँ छौँ, पहिला त्यसको लागि के चाहियो भने आज हामी कहाँ छौँ, हाम्रो अवस्था के छ त्यो पत्ता लगाउने, त्यो कुरा चाहिँ त्यसमा गहन छलफल गर्ने र त्यो आजको अवस्था पत्ता लागिसकेपछि त्यो आजको अवस्थामा टेकेर हामी 5 वर्षमा चाहिँ कहाँसम्म पुग्ने हो, उत्पादनको क्षेत्रमा कहाँ पुग्ने हो, बजारीकरणको क्षेत्रमा कहाँ पुग्ने हो, गुणस्तर सुधारको क्षेत्रमा कहाँ पुग्ने हो र त्यसै गरी चाहिँ हामीले चाहिँ अलिकता बजारतिर छिर्ने क्रममा चाहिँ प्रडक्टहरू बनाउने कुरोमा हामी कहाँ पुग्ने हो भन्ने एउटा स्पष्ट खाका तयार होस् र त्यही प्लानलाई टेकेर चाहिँ सङ्घले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सकोस् भन्ने गरी चाहिँ हामीले यो सङ्घको एउटा 5 वर्षीय चाहिँ एउटा योजना बनाएर त्यही योजनाको आधारमा काम गर्नको लागि चाहिँ त्यो खालको सहयोग गर्ने गरी चाहिँ कार्यक्रम तयार गरेका छौँ।
नेपालमा दैनिक 65 देखि 70 लाख लिटर दुध उत्पादन हुने गरेको बताइन्छ। त्यो मध्ये चितवन अग्रणी जिल्लाका रूपमा परिचित छ। स्थानीय पालिकाले पनि किसानलाई प्रोत्साहन गर्न दुधको उत्पादन बढाउन प्रति लिटर दुधमा अनुदान दिइरहेका छन्।
चितवनका लागि एक ऐतिहासिक र रणनैतिक परियोजना हुनेछ। यो परियोजनाले पशुपालनलाई थप व्यवस्थित र व्यावसायिक बनाई चितवनलाई दुग्धजन्य पदार्थको राजधानीका रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिइएको छ।